महाराज, हाम्रो बागमा अति सुन्दर युवती देखा परेकी थिए। महाराजलाई यो कुरा बिन्ती चढाउन आएको। साँच्चीकै सुन्दरी छे?
नागरिकको रहेछ नाम हुने त्यो रेकर्ड उहाँले तोड्नु।
हो महाराज, लै जान्छ। नभन्दै हो, बागमा अति सुन्दर नारी देख्छ। अति सुन्दर, यो स्वर्गको अप्सरा पो हो कि को हो यो? यसलाई मैले आफ्नो पटरानी बनाउन पाए त म ठुलो भाग्यमानी हुन्थेँ। हे सुन्दरी, तिमी को हो? तिम्रो सुन्दरताले म मोहित भएँ। आओ, म तिमीलाई मेरो पटरानी बनाउन चाहन्छु। अतिथिज्यू, र आजको नायक त के भन्नु, महानायक, विश्व कीर्तिमान कायम गरिसक्नुभएका व्यक्तित्वको अगाडि हामी चाहिँ केही पनि होइनौँ। हामी नेपालमै कायम गर्न सकिरहेका छैनौँ, विश्वको त कुरै छोड्नु। अग्रज सृष्टि, साहित्यकार, सिर्जना, गीत सङ्गीत, उहाँको त धेरैवटा विधामा उहाँको योगदान छ। आजको महानायक डिआर उपाध्यायज्यू र ड्यासमा उपस्थिति आसन ग्रहण गरिरहनुभएका विशिष्ट व्यक्तित्वहरू र अग्रपङ्क्ति दर्शक दीर्घमा रहनुभएका प्राज्ञिक व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार र नमन छ। डिआर उपाध्यायज्यूसँग मेरो पनि धेरै पहिलेदेखि नै उहाँसँग भेटघाट देखादेख, तर उहाँ पछि विदेशमा पनि धेरै बस्नुभयो। तर उहाँले यत्रो विधि कृति, अब साहित्य क्षेत्रको सिर्जना त अब यो 17 कि कति भन्नुभयो अहिले उपन्यास 17, त्यसमाथि अब गीत
नागरिकको रहेछ नाम मैले ठ्याक्क भने त्यो रेकर्ड उहाँले तोड्नु भएको।
सङ्गीत र त्यसमाथि अब अभिनय, उहाँ त अब मोडल पनि हुँदो रहेछ। त्यो भनेपछि उहाँको साहित्य सङ्गीतमा पनि त्यतिकै उहाँको ठुलो योगदान, किन हामी पनि साहित्य सङ्गीतमै भिजिरहेको हुनाले अहिले भर्खर हाम्रो गायक हाम्रो के सागर अधिकारीज्यू, उहाँको यसरी प्रत्यक्ष बसेर उहाँको स्वर मैले सुन्न पाएको थिइनँ। तर अब प्राविधिक केही गडबडीले उहाँको गीतलाई पुरा सुन्ने अवसर हामीले प्राप्त गर्न सकेनौँ। कुनै दिन राजु अधिकारीको गीत सुनौँला। र अब उहाँलाई यो कृति 17औं त भयो र साहित्य सङ्गीतमा पनि उहाँको निरन्तर निरन्तर लागिरहनु पर्यो र हामी जस्ता मान्छेलाई प्रेरणा दिइरहनु पर्यो र साहित्य सिर्जनामा निरन्तर तपाईँ लागिरहनुहोस्। र यो 17औं पुस्तक आज विमोचन भएकोमा उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। अब मेरो मित्र हाम्रो राधेश्यामजीले के भन्नु, अब म रेडियोमा धेरै नाटकहरू खेलेँ। मलाई हुन त अघि उहाँले सुरुमै रेडियो मैसासुर भन्नुभयो, नभन्दै मलाई प्राय मान्छेले रेडियो मैसासुर नै भनेर चिन्छन्। तर यस्तो देख्यो भने चाहिँ ए यो त मैसासुर त होइन रहेछ त भन्ने पनि गर्छन्। तैपनि मेरो साथी राधेश्यामजीको भनाइलाई नकार्न सक्दिनँ। सानो म यहाँहरूलाई सुनाउन चाहन्छु। यो चाहिँ दसैँको बेलामा अब शुम्भ निशुम्भ, मैसासुर वध, यी यस्ता नाटकहरू, धार्मिक नाटकहरू प्राय रेडियोमा प्रसारण हुन्छ र ती नाटकहरू मैले आफैले निर्माण गरेर, मैले नै उत्पादन गरेर रेडियोमा प्रसारण गर्ने गरिरहेको थिएँ। त्यही सन्दर्भमा अब दानव देवता दानवको जुन द्वन्द्वको सिर्जना भइरहन्छ र त्यसमा अब दानव देवताहरूले अब दानवलाई कसरी सिद्ध्याउने त भनेर एउटा चण्डी भगवतीको चाहिँ सिर्जना सबै शक्तिपुञ्जकोबाट एउटा सुन्दरीको सिर्जना हुन्छ। त्यो सुन्दरी महिषासुरको बगैँचामा जान्छन् र महिषासुरको द्वारपालहरूले दरबारमा आएर भन्छ, महाराज, हाम्रो बागमा अति सुन्दर युवती देखा परेकी थिए। महाराजमा यो कुरा बिन्ती चढाउन आएको। साँच्चीकै सुन्दरी थिए? हो महाराज। ल जान्छ, नभन्दै हो, बागमा अति सुन्दर नारी देख्छ। अति सुन्दर, यो स्वर्गको अप्सरा पो हो कि को हो? यसलाई मैले आफ्नो पटरानी बनाउनु पाए त म ठुलो भाग्यमानी हुन्थेँ। हे सुन्दरी, तिमी को हो? तिम्रो सुन्दरताले म मोहित भएँ। आओ, म तिमीलाई मेरो पटरानी बनाउन चाहन्छु।